उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरिसाउनेको होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चुनावको अन्तिम परिणाम सार्वजनिक, आयोगले भोलि राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने। रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा रिट।
आपराधिक घटनाका दोषीलाई उन्मुक्ति नदिन मानवाधिकार आयोगद्वारा सरकारको ध्यानाकर्षण। अध्यादेशले विधिको शासन, लोकतन्त्र र पीड़ितको स्वच्छ न्यायमा असर पर्ने भनाई।
हिजो र अस्ति भएका दुई ठूला दुर्घटनामा परी 29 जनाको ज्यान गयो। दुर्घटना घटाउने सरकारी प्रयास असफल, नयाँ योजना बनाएर लागू गर्ने तयारी।
फेरि यी किसिमका घटनाहरू दोहोरिरहेका छन्, के गर्नुपर्ने छ, सबै निकायसँगको समन्वयमा काम गर्छौँ। अब यो कुराहरू पहिचान गरेर त्यसलाई लागू गर्नेछौँ।
न्यूजील्याण्डमा चुरोटको व्यापारमा कड़ा प्रतिबन्ध। सन् 2009 पछि जन्मिएका व्यक्तिले कहिल्यै पनि चुरोट किन्न नपाउने।
र विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा आज फ्रान्स र मोरक्को खेल्दै आफ्नो लागि यो अन्तिम विश्वकप भएको मेस्सीको घोषणा।
खुसी कसरी खुसी हुन्छ जब बाँड्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावको प्रतिवेदन भोलि राष्ट्रपतिलाई बुझाउने भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको अन्तिम मत परिणाम सार्वजनिक गर्न निर्वाचन आयोगले गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा सदस्य चुनावको प्रतिवेदन भोलि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्ने जानकारी दिनुभएको हो। यस्तै प्रदेशसभा सदस्य चुनावको प्रतिवेदन भने आउँदो पुसको 2 गते प्रदेश प्रमुखहरूलाई बुझाइने उहाँले बताउनु भएको छ। प्रतिवेदन पेश भएपछि निर्वाचित सांसदको नाम राजपत्रमा प्रकाशित गरिने उहाँले जानकारी दिनुभयो। त्यसपछि राष्ट्रपतिबाट सरकार गठनको आह्वान हुनेछ। प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरेर 825 जना निर्वाचित भएका छन्, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना अर्थात 66.90% र महिला 91 जना अर्थात 33.10% निर्वाचित भएका छन्। यस्तै प्रदेशसभातर्फ पुरुष 350 जना अर्थात 63.64% र महिला 200 जना अर्थात 36.36% निर्वाचित भएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा नेपाली कांग्रेस 89 स्थानका साथ सबैभन्दा ठूलो राजनीतिक दल बनेको छ। नेकपा एमाले 78, नेकपा माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 20, राष्ट्रिय प्रजातन्त्र पार्टी 14, जनता समाजवादी पार्टी 12, नेकपा एकीकृत समाजवादी पार्टी 10, जनमत पार्टी 6, स्वतन्त्र उम्मेद्वारहरू 5 जना, लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले एक एक स्थान प्राप्त गरेका छन्। यसैबीच प्रतिनिधि सभातर्फ उम्मेद्वार बनेका उम्मेद्वार मध्ये 1961 जना र प्रदेश सभातर्फ 2324 जना गरी जम्मा 4285 जना उम्मेद्वारको धरौटी रकम जफत भएको निर्वाचन आयोगले जनाएको छ। सम्बन्धित निर्वाचन क्षेत्रमा सदर मतको 10% मत नल्याउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था छ। यस्तै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको चुनावमा कुनै पनि राजनीतिक दलले कम्तीमा एक सीट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था अनुसार प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दल मध्ये 40वटा दलको धरौटी जफत भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। नागरिकता विवादको विषयलाई लिएर युवराज पौडेल सफलले रवि लामिछाने सहित निर्वाचन आयोग, राष्ट्रिय स्वतन्त्र पार्टी, संघीय संसद र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाएर रिट दर्ता गर्नुभएको हो। रिटमा मुद्दाको किनारा नलाग्दासम्म लामिछानेलाई प्रतिनिधि सभा प्रवेशमा पनि रोक लगाउन र लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट समेत हटाउन माग गरिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताउनुभयो। रिटमाथि सुनवाईका लागि पुस 6 गते संवैधानिक इजलासमा पेशी तोकिएको प्रवक्ता पौडेलले बताउनुभयो। रवि लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता खारेज भएको थियो। उहाँले अमेरिकाको नागरिकता त्यागेपछि नेपाली नागरिकता प्राप्त गर्नको लागि नयाँ प्रक्रिया अपनाउनु पर्नेमा खारेज भएको नेपाली नागरिकता प्रयोग गरेर दल दर्ता गरेको, उम्मेदवारी दिएको र निर्वाचित समेत भएको भन्दै रिटमा निर्वाचन आयोगले संविधान र ऐनको गम्भीर उल्लंघन गरेको दावी गरिएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले सरकारले आपराधिक घटनाका दोषीलाई उन्मुक्ति दिएर दण्डहीनतालाई प्रश्रय दिन खोजेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति निकालेर आपराधिक घटनामा संलग्न भएको अदालतबाट ठहर भई सजाय भोगिरहेकाहरूलाई उन्मुक्ति दिने कानून नबनाउन र त्यस्ता घटनामा संलग्नलाई राजनीतिक आवरण नदिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा भएको विद्यमान प्रावधानमा आपराधिक घटनाका दोषीलाई उन्मुक्ति दिन सहज हुने गरी संशोधन अध्यादेश ल्याउने निर्णय गरेको प्रति मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। अध्यादेशले विधिको शासन, लोकतन्त्र र पीड़ितको स्वच्छ न्यायमा असर पर्नुका साथै दण्डहीनतालाई समेत प्रश्रय पुग्ने आयोगको ठहर छ। विज्ञप्तिमा जुनसुकै उद्देश्यले गरेको काम भए पनि प्रचलित कानूनको दृष्टिमा अपराध भएमा त्यो आपराधिक कार्यको दायित्व अपराध गर्ने व्यक्तिले नै लिनुपर्ने र कानून बमोजिम कारवाही हुनुपर्ने उल्लेख छ। यसैबीच टीकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गरेर थारू समुदायले आज माइतीघर मण्डलामा धरना दिएका छन्। सरकारले गएको आइतबार टीकापुर घटनामा सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउने मनसाय सहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्ने कार्य अध्यादेश ल्याउने निर्णय गरेको थियो। अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै आज काठमाडौँको माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै प्रधानमन्त्री बन्ने सम्भावना रहेको दावी गर्नुभएको छ। आज कास्कीको अन्नपूर्ण गाउँपालिका 1मा रहेको महेन्द्र आधारभूत विद्यालयको हिरक जयन्ती महोत्सवको उद्घाटन गर्दै उहाँले आफू छिट्टै प्रधानमन्त्री बन्ने बताउनु भएको हो। अध्यक्ष प्रचण्डले आफू तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने बताउँदै तेस्रो कार्यकालमा अझ राम्रो काम गर्ने अटोट पनि गर्नुभएको छ। पहिलो कार्यकाल राम्रोसँग विधि प्रक्रिया बुझ्नै नपाई गएको र दोस्रो कार्यकालमा देशका लागि केही महत्वपूर्ण काम गरेको उहाँको भनाइ थियो। आफू नेतृत्वमा पुगे भ्रष्टाचार नियन्त्रण गरेर देशको आर्थिक विकासमा लाग्ने उहाँले दावी गर्नुभयो।
यसैबीच लुम्बिनी प्रदेशको राजधानी दाङमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना गरिएको छ। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको आज दाङमा उद्घाटन गर्नुभएको हो। 2077 सालको असोज 20 गते प्रदेशसभाको 2/3 बहुमतले लुम्बिनी प्रदेशको राजधानी लुम्बिनी प्रदेशको नामाकरण गर्नुका साथै राजधानी राप्ती उपत्यकामा तोक्ने निर्णय गरेको थियो। यसअघि बुटवलमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय केही दिन अघि स्थायी राजधानी दाङमा सारिएको हो। दाङमा रहेको कार्यालयबाट कामकाज समेत शुरू भइसकेको छ। 13वटा मन्त्रालय मध्ये राजधानी परिसरभित्र 6वटा मन्त्रालय, मुख्यमन्त्री निवास, प्रमुख सचिवको निवास समेत स्थापना गरिएको छ। अबको केही हप्ताभित्र महत्वपूर्ण मन्त्रालय, निर्देशनालय तथा विभाग राजधानी क्षेत्रमा स्थापना हुने पनि प्रदेश सरकारले जनाएको छ।
अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रलाई गुणात्मक रूपले अघि बढ़ाउन सरकारले प्रयास गरिरहेको दावी गर्नुभएको छ। काठमाडौँमा भएको कार्यक्रममा अर्थमन्त्री शर्माले अर्थतन्त्रको गुणात्मक विकास र चलायमान बनाउने चुनौती रहे पनि सरकार त्यसमा लागि परेको बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय प्रभावका कारण पनि अर्थतन्त्रमा संकुचन आएको भन्दै उत्पादनलाई अझ बढ़ी विस्तार गरी देशलाई निर्यातमुखी अर्थतन्त्रमा लैजानुपर्ने बताउनुभयो। मन्त्री शर्माले सरकारी संरचनालाई गतिशील, पारदर्शी र क्षमतायुक्त बनाउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो।
जनचाहना र संवैधानिक व्यवस्था पनि छ र त्यसको र आज कार्यान्वयन क्षमताको बीचमा एउटा अन्तर्विरोध रहेको कुरा मैले पाएको छु र त्यसलाई समाधान गर्नु नै अर्थतन्त्रलाई गुणात्मक रूपले विकास गर्नु, चलायमान बनाउनु हो भन्ने मैले बुझिरहेको छु। उत्पादनको आवश्यकता र आयात बीचको जो प्रतिस्थापन बीचको योजनाको महत्त्व बोध गर्ने र गराउने कुराको आज धेरै अर्थ छ। राज्यका सबै निकायहरूले र आम जनतामा पनि यहाँहरू सबैले त्यसमा मेहनत गर्नुपर्छ भन्ने म मान्यता राख्दछु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले आउँदो पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ़ने बताउनु भएको छ। बजारमा अहिले तरलतामा केही सहज भइरहे पनि पुस महिनामा भने तरलतामा चुनौती आउने बताउनुभयो।
बजारमा केही सहजता, तरलतामा केही सहजता बिल्डअप भइरहेछ। यो भनिराख्दा सधैँ सहजता रहँदैन। फेरि पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसैगरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार, इस्यु क्यालेन्डर अनुसार करिब करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ। अब यसको असर पुसमा पर्छ, तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ हैन। करिब करिब 97 खर्बको लिक्विडिटी गत वर्ष एक वर्षमा मार्केटलाई राष्ट्र ब्याङ्कले दिएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा बढ्दो सवारी दुर्घटना घटाउने सरकारी योजना बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावको अन्तिम परिणाम सार्वजनिक, आयोगले भोलि राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने, रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा रिट, आपराधिक घटनाका दोषीलाई उन्मुक्ति नदिन मानवाधिकार आयोगद्वारा सरकारको ध्यानाकर्षण लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। रामेछापमा विवाहको भोज खाएर बिरामी परेका मध्ये 14 जनालाई थप उपचारको लागि जिल्ला अस्पताल मन्थली लगिएको छ। रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुरको साइटारमा विवाह भोज खाँदा बिरामी भएका 34 जना मध्ये स्थानीय स्वास्थ्य संस्थामा उपचार हुन नसकेका 14 जनालाई जिल्ला अस्पताल पठाएको शहरी स्वास्थ्य केन्द्र रामपुरले जनाएको छ। बाँकी 20 जनाको रामपुरमै उपचार भइरहेको छ। विवाहको भोज खाए लगत्तै उनीहरूमा लगातार झाडाबान्ता हुने र पेट दुख्ने समस्या देखिएको छ। जिल्ला अस्पताल रामेछापमा भर्ना भएका बिरामीको दिशा परीक्षण गर्दा इहिस्टोलाइटी नामको कीटाणु फेला परेको उपचारमा संलग्न चिकित्सक उदय घिसिङले जानकारी दिनुभएको छ। बुंगुरको बासी मासुका कारण भोज खानेहरू बिरामी परेका हुन सक्ने अनुमान गरिएको रामेछाप नगरपालिका स्वास्थ्य शाखाका प्रमुख विष्णु कार्कीले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काभ्रेपलाञ्चोकको बेथान चोकमा हिजो भएको बस दुर्घटनामा घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। अध्यक्ष प्रचण्डले आज शोक विज्ञप्ति जारी गरेर दुर्घटनाका घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। काभ्रेमा व्रतबन्धमा सहभागी भएर फर्कँदै गरेको बस हिजो बेलुका दुर्घटना हुँदा 17 जनाले ज्यान गुमाए। यस्तै अस्ति जाजरकोटमा जन्ती सवार जीप पल्टिँदा 12 जनाको ज्यान गयो। दिनहुँ दुर्घटनाका खबर आइरहन्छन्। कमजोर सड़क पूर्वाधार, तीव्र गति, थोत्रा र पुराना गाडी तथा मानवीय कमजोरी नै दुर्घटनाका मुख्य कारण मानिएको छ। तर दुर्घटना न्यूनीकरणको लागि पालिका र अरू जिम्मेवार निकायबाट प्रभावकारी काम भएको पाइँदैन। दुर्घटनाको जोखिम घटाउन सरकार तथा मातहतका निकाय किन गम्भीर नबनेको हो भनेर साथी मदन पौड्यालले गृह मन्त्रालयका सहप्रवक्ता एवं उपसचिव वसन्त भट्टराईलाई सोध्नु भएको छ।
जुन धार्मिक पारिवारिक कामहरूले गर्दाखेरि यात्रुहरूको चाप रहने, त्यसपछि त्यो चाहिँ दुर्घटना परेर थुप्रैले ज्यान गुमाउने त्यस्तो देखिएको छ। यसलाई व्यवस्थित गर्नको लागि यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी कार्यालय, अब यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मिलेर हामी छलफल गर्छौँ र यसको कारण पहिचान गरेर यसलाई कसरी अब भविष्यमा यस्तो किसिमबाट फेरि दुर्घटना यही कारणबाट त्यसरी दुर्घटना भएर जनधनको क्षति नहोस् भन्नेतर्फ हामीले त्यो पहिचान गर्नको लागि फेरि यो किसिमको छलफल गरेर त्यो लागू गर्नेछौँ।
यसभन्दा अगाडि पनि यस्ता दुर्घटना हुन्थे, त्यसैगरी सुरक्षा सावधानीका लागि यात्रुलाई त्यसैगरी चालकलाई पनि भन्ने गरिएको थियो, तर पनि व्यवहारमा कार्यान्वयन हुँदैन। कमजोरी किन खड्किरहन्छ?
यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, यातायात व्यवस्था विभाग, मन्त्रालय, ट्राफिक प्रहरी, नेपाल प्रहरी, त्यसै गरी सडकको यी सबै कुराहरूको कम्बिनेसनले मानिसले यात्रा गर्ने कुरा सम्भव हुँदो रहेछ। यी कुराहरूमा यो कोअर्डिनेसन गर्नको लागि, त्यहाँ भएका समस्याहरूलाई निराकरण गर्नको लागि, फेरि ती कारणहरू दोहोरिएर फेरि दुर्घटना हुन नदिनको लागि चाहिँ हामी प्रयास गरिरहेका थियौँ। फेरि यी किसिमका घटनाहरू दोहोरिरहेका छन्। फेरि यस सम्बन्धमा के गर्नुपर्ने थप, के कसरी यो कुराहरू कमी ल्याउन सकिन्छ भन्ने कुरा गर्नको लागि हामी अब सबै निकायसँगको समन्वयमा काम गर्छौँ। अब यो कुराहरू पहिचान गरेर त्यसलाई लागू गर्नेछौँ।
अब भएका नीति नियम चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने हो भने पनि दुर्घटना न्यूनीकरण हुन्थ्यो। त्यसैगरी पुराना थोत्रा गाडीहरू चलाउन चाहिँ नपर्ने अथवा नचलाउने हो भने पनि दुर्घटना केही न्यूनीकरण हुन्थ्यो। यो हामी सबै जानकार छौँ, तर व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन हुँदैन। अलि बढी सचेत हुनुपर्ने क्षेत्र चाहिँ कुन हो? कसले चाहिँ अलिकति बढी सचेत बन्ने हो भने यो दुर्घटना चाहिँ घट्न सक्ला त?
यो दुर्घटना न्यूनीकरणमा सचेत हुनुपर्ने मैले त सडकको व्यवस्थापन गर्ने स्थानीय तहदेखि लिएर यातायात सडक विभागसम्मको नेतृत्व टोली, त्यस्तै गरी यात्रु स्वयं, त्यस्तै गरी गाडीको मेकानिकल परीक्षण समयसमयमा गर्नको लागि यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जिम्मेवार हुनुपर्छ। र यी सबै कुरालाई कानुनको दायरामा ल्याउनको लागि नेपाल प्रहरीले झन् त्यो अनुसारको उपयुक्त रोल खेल्नुपर्छ। यी कुराहरूमा कहीँ कतै ल्याप्सेस भएर अथवा यति नै हो छुट भइहाल्छ नि भन्ने कुराहरू भएर यी कुराहरूले गर्दाखेरि यस्तो भएको छ। र सबैभन्दा ठुलो कुरा त यात्रु आफै पनि सजग हुनुपर्छ। जस्तो सिटभन्दा बढीमा नबस्ने, अब जस्तो बिहे भोजमा जाँदाखेरि अथवा जन्ती जाँदाखेरि धेरै सङ्ख्यामा यात्रा नगर्ने, त्यो किसिमले यात्रा गर्नुभएको भए यो किसिमको दुर्घटनाहरू पनि कम हुन्थ्यो होला। यी सबै पक्षहरू चाहिँ सजग हुनैपर्छ र समय समयमा गाडीको परीक्षण गर्ने, गाडीलाई साबुत हालतमा राख्ने, सडकहरू जुन सरकारले त्यहाँनिर सञ्चालन गर्नको लागि अनुमति दिएको छैन, बन्दै छन् त्यहाँ ती सडकहरूमा गाडी नगुडाउने, ती कुराहरूको नियमन गर्ने, टाइम कार्डहरू लगाउने गर्न सक्यो भने अझै न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीले त्यो किसिमको अब फिल गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्न प्रतिबद्ध छौँ।
मेरो पनि भन्नु छ।
पछिल्लो समय विवाह, व्रतबन्ध, धार्मिक यात्रा लगायतमा गएका गाडी दुर्घटना हुने क्रम बढेको छ। यसलाई घटाउन के गर्नु पर्ला भन्ने प्रश्नमा तपाईले नै व्यक्त गर्नुभएका सुझावलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। वसन्त भट्टराईले लेख्नु भएको छ, धार्मिक सांस्कृतिक कामका लागि जानेहरूले प्रायजसो गाडी रिजर्भ गरेका हुन्छन्। रिजर्भ गर्नेले क्षमता भन्दा धेरै यात्रु चढाउनु, रमाइलोका नाममा होहल्ला गर्नु लगायतका कारण दुर्घटनाको जोखिम हुने गर्दछ।
सञ्जु खड्का लेख्नुहुन्छ, चालकले संयमता अपनाएमा धेरैजसो दुर्घटना रोक्न सकिन्छ। चालकलाई जाँड रक्सी खान नदिने, होहल्ला नगर्ने, क्षमता अनुसार मात्र यात्रु चढ्ने, बाटोको अवस्था हेरेर मात्रै गाडी चलाउने गरेमा दुर्घटना घटाउन सकिन्छ। जीपी तिवारीले लेख्नु भएको छ, भोज भतेरमा गाडी लिएर जाँदा कतिपयले थोरै खाएर केही हुँदैन भन्दै चालकलाई जाँड रक्सी खान दिएको पाइन्छ। चालकलाई थोरै पनि जाँड रक्सी खान दिनु भएन। अनि यस्ता कार्यमा जाँदा घरका एकजना मात्र जाने गरौं, भीडभाडले पनि दुर्घटनाको जोखिम हुन्छ। जयराज बजगाईले लेख्नु भएको छ, रिजर्भका गाडीलाई ट्राफिक प्रहरीले नियमनमा खासै चासो नदिने हुनाले जाँड रक्सी खाएर चलाउने गरेको पनि पाइन्छ। अर्को कुरा, बसभित्र यात्रुले गर्ने हो हल्ला र रमाइलोले पनि चालकको मनस्थितिमा असर परेको हुन सक्छ। अनि लक्ष्मण गौलीले लेख्नु भएको छ, तडक भटक गरेर हुने भोज भतेर र भीडभाड सहितका गाडी अनि खराब सड़कको प्रयोगले दुर्घटना पनि बढाइरहेको छ। अप्ठ्यारा बाटोमा पनि जबरजस्ती गाडी लैजानु, हतार गर्नु, रिजर्भको नाममा प्राविधिक रूपमा ठिक नभएका गाडी लैजानु लगायतका कारण दुर्घटनाको सम्भावना रहन्छ। विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। तनहुँको घिरिङ गाउँपालिका वडा नम्बर 4 मा विद्युत सब स्टेशन निर्माण सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी तनहुँ हाइड्रो पावर लिमिटेडले निर्माण गरिरहेको 140 मेगावाटको तनहुँ जलविद्युत आयोजनाको सामाजिक विकास कार्यक्रम अन्तर्गत आयोजना प्रभावित तनहुँ जिल्लामा विद्युतीकरण गर्न र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन सब स्टेशन निर्माण गरिएको आयोजनाका संचार विज्ञ सचेत गौतमले जानकारी दिनुभयो। सब स्टेशन मार्फत तनहुँका भीमाद नगरपालिका तथा घिरिङ गाउँपालिकाको सम्पूर्ण क्षेत्र र रिसिङ गाउँपालिका तथा नवलपरासी बर्दघाट सुस्ता पूर्वको केही भागमा विद्युत आपूर्ति हुनेछ।
पछिल्लो 24 घण्टामा एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1167 जनाको नमूना परीक्षण गर्दा एकजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 2 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 16 जनामा झरेको छ। यसैबीच नेपालमा कोरोना भाइरस विरूद्धको खोपको झण्डै 50 लाख डोज मौजात रहेको छ। अहिले 49,21,632 मात्रा खोप मौजात रहेको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण घट्दै गएपछि खोपको माग पनि कम भएकोले मौजदात रहन गएको हो।
शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। हिजो 2.57 अंकले घटेको नेप्से आज 2.62 अंकले घटेर 1897.08 बिन्दुमा झरेको छ। आज फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत, लगानी र निर्माण तथा प्रशोधन बाहेक सबै समूहको शेयर घटेको छ। आज 246 वटा कम्पनीको 20,87,000 किता शेयर 72 करोड़ 78 लाख रूपियाँमा कारोबार भएको छ।
जिल्ला अस्पताल सोलुखुम्बुको नयाँ भवन उद्घाटन गरिएको 4 महिनामै चर्किएको छ। शहरी विकास मन्त्रालयको झण्डै 21 करोड़ 21 लाख रूपियाँको लागतमा निर्माण गरेर गएको साउनको 25 गते उद्घाटन गरिएको भवनको अगाडिपट्टिको भागबाट चिरा पर्न थालेको हो। 30 शैय्याको सुविधा सम्पन्न भवनको बिकोई रौता जेभीले 2076 सालको पुस 27 गतेबाट निर्माण शुरू गरेर गएको असार 25 गते अस्पताललाई हस्तान्तरण गरेको थियो।
नेपाल राष्ट्र बैंकले online banking, mobile banking, digital wallet जस्ता विद्युतीय भुक्तानीका माध्यमबाट अनलाइन जुवा खेल्ने र सट्टेबाजी नगर्न चेतावनी दिएको छ। राष्ट्र बैंकले सूचना निकालेर यस्ता कार्यमा संलग्न हुनेको बैंक खाता, मोबाइल वालेट लगायतबाट हुने कारोबार रोका गर्ने जनाएको छ।
पाँचथरमा एक घरमा आगलागी हुँदा 91 वर्षकी वृद्धाको ज्यान गएको छ। फिदिम नगरपालिका वडा नम्बर 13 लोङरूपाकी सुखरानी नेम्वाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँच थरले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। न्यूजील्याण्ड सरकारले चुरोट खरिदमा आजीवन प्रतिबन्ध लगाएको छ। सरकारी प्रतिबन्ध अनुसार सन् 2009 जनवरी 1 तारिक वा त्यसपछि जन्मेकाले अब कहिल्यै पनि चुरोट खरिद गर्न नपाउने समाचार संस्था एपीले जनाएको छ। विशेष गरी युवा वर्गलाई लक्षित गरी सरकारले चुरोट खरिदमा आजीवन प्रतिबन्ध लगाएको हो। प्रतिबन्ध लम्बिँदै जाँदा अबको 50 वर्षपछि न्यूजील्याण्डमा 63 वर्षभन्दा कम उमेरका व्यक्तिले चुरोट किन्न तथा प्रयोग गर्न पाउने छैनन्। तर न्यूजील्याण्डका स्वास्थ्य अधिकारीहरूले त्योभन्दा पहिले देशबाट धूमपानको अम्बल हराउने विश्वास व्यक्त गरेका छन्। उनीहरूले सन् 2025 सम्ममै न्यूजील्याण्डलाई धूमपान मुक्त बनाउने लक्ष्य लिएका छन्। नयाँ कानूनले चुरोट बेच्न अनुमति दिने खुद्रा विक्रेताको संख्या पनि देशभर 6000बाट घटाएर 600मा झारेको छ। चुरोटबाट निकोटिनको मात्रा पनि आधा घटाएको छ। स्वास्थ्य मन्त्री डाक्टर आयसा भेरलले संसदमा बोल्दै मानिस मार्ने उत्पादन बेच्ने अनुमति दिनुपर्ने कुनै कारण नभएको बताउनु भएको एपीले जनाएको छ।
अब खेल खबर। फिफा विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा आज फ्रान्स र मोरक्कोले खेल्दैछन्। खेल कतारको अलवायत मैदानमा आज राति 12:45 बजे शुरू हुनेछ। फ्रान्स विश्वकप फुटबलको यस अघिको संस्करणको विजेता हो। यो खेलको विजेताले फाइनलमा अर्जेन्टिनासँग खेल्नेछ। आज बिहान भएको पहिलो सेमी फाइनलमा क्रोएसियालाई 3-0 गोलले हराएर अर्जेन्टिना उपाधि नजिक पुगिसकेको छ। फ्रान्सले क्वार्टर फाइनलमा इङ्ल्याण्डलाई 2-1 गोलले र मोरक्कोले पोर्चुगललाई 1-0 गोलले हराएर पहिलो पटक सेमी फाइनलमा पुगेको हो। मोरक्को विश्वकपको सेमी फाइनलमा पुग्ने पहिलो अफ्रिकन देश पनि हो। यी दुई देशबीच विश्वकप फुटबलमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। फ्रान्स र मोरक्को बीच अहिलेसम्म औपचारिक रूपमा 5वटा खेल भएकोमा 3वटामा फ्रान्स विजयी हुँदा एउटा खेल बराबरीमा सकिएको छ भने एक खेल मोरक्को पक्षमा रहेको छ।
अर्जेन्टिनी फुटबलका कप्तान लियोनल मेस्सीले आफ्नो लागि यो अन्तिम विश्वकप भएको बताएका छन्। हिजो क्रोएसियालाई हराएर फाइनलमा पुगेसँगै मेस्सीले आफ्नो लागि यो अन्तिम विश्वकप भएको बताएका बीबीसीले जनाएको छ। कतारमा चलिरहेको विश्वकपमा मेस्सीले 5 गोल हानिसकेका छन्। उनले आफ्नो देश फाइनलमा पुग्दा निकै खुशी लागेको र यो आफ्नो अन्तिम विश्वकप हुने बताएका हुन्। पाँचौं पटक विश्वकप खेलिरहेका मेस्सीले एक पटक पनि विश्वकपको उपाधि दिलाउन सकेका छैनन्। मेस्सीले विश्वकपमा अर्जेन्टिनाको तर्फबाट सबैभन्दा धेरै 11 गोल गरेका छन् भने आउँदो फाइनलमा उनले विश्वकपको आफ्नो 26औं खेल खेल्दैछन्। अहिलेसम्म विश्वकपमा 26औं खेल खेल्ने मेस्सी एक्ला खेलाड़ी बन्नेछन्। मेस्सीले अहिलेसम्म 7 पटक बालेन्डियोर र एक पटक फिफा सर्वश्रेष्ठ खेलाड़ीको उपाधि जितेका छन्। यसअघि सन् 2016मै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका मेस्सीले त्यहाँका राष्ट्रपतिको आग्रहमा सन्यास फिर्ता लिएर पुनः खेलिरहेका छन्। सन् 2005मा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको मेस्सीले 172 खेलमा 97 गोल गरेका छन्।
र बंगलादेशसँगको पहिलो टेस्ट क्रिकेटको पहिलो पारीमा भारतले मध्यम प्रदर्शन गरेको छ। चटगाउँमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले आज पहिलो दिनको खेल सकिँदा 6 विकेट गुमाएर 278 रन बनाएको छ। भारतका चेतेश्वर पुजारा 90 रनमा आउट भए भने श्रेयस अय्यर 82 रनमा not out रहेका छन्। बलिङतर्फ बंगलादेशका तैजुल इस्लामले 3 विकेट लिएका छन्। भारत र बंगलादेश बीच 2 खेलको टेस्ट श्रृंखला भइरहेको हो। यसअघि भएको 3 खेलको एक दिवसीय श्रृंखला बंगलादेशले जितेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
चुनावको अन्तिम परिणाम सार्वजनिक। आयोगले भोलि राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने। रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा रिट।
आपराधिक घटनाका दोषीलाई उन्मुक्ति नदिन मानवाधिकार आयोगद्वारा सरकारको ध्यानाकर्षण। अध्यादेशले विधिको शासन, लोकतन्त्र र पीड़ितको स्वच्छ न्यायमा असर पर्ने भनाई।
हिजो र अस्ति भएका दुईवटा ठूला दुर्घटनामा परी 29 जनाको ज्यान गयो। दुर्घटना घटाउने सरकारी प्रयास असफल, नयाँ योजना बनाएर लागू गर्ने तयारी।
न्यूजील्याण्डमा चुरोटको व्यापारमा कड़ा प्रतिबन्ध। सन् 2009 पछि जन्मिएका व्यक्तिले कहिल्यै पनि चुरोट किन्न नपाउने।
र विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा आज फ्रान्स र मोरक्को खेल्दै आफ्नो लागि यो अन्तिम विश्वकप भएको मेस्सीको घोषणा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसास्सिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।